यो टेलर मात्रै हो।
छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ।
नेपाली कांग्रेसका सर्लाही सभापति सुरेन्द्र प्रसाद सिंहलाई बर्खास्त गर्न माग गर्दै
उसको अवैध गिटी क्रसर छ अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ।
देशमा कानुन र व्यवस्था छन्, जुन कानुन र व्यवस्थालाई हरेक माननीय र मन्त्रीज्यू मान्नुहुन्छ, त्यही माननीय र मन्त्रीज्यूहरू कानुन बनाउनु भएको छ, तर त्यही कानुनलाई धजी उडाउने हाम्रो माननीय र मन्त्रीज्यू हुनुहुन्छ, देशका महान नेताज्यूहरू हुनुहुन्छ। त्यसले आज कानुनलाई यसो धजी बनाएका छन्, जसको अगाडि कानुनै घुट्टा टेकिदिएका छन्। तर उसले कानुनको अगाडि घुट्टा टेक्न सकेका छैनन्, तर कानुनले उनको अगाडि घुट्ना टेकेका छन् दर्शकवृन्द। तर म यस्तै एउटा तपाईँले एउटा कुरा बताउँदैछु, जुन आज कानुन उहाँमाथि आज घुट्ना कसरी टेक्नु भएको छ, यो प्रसङ्ग म आफ्नो मन ग्रन्थ र एउटा समाचार र पत्रिकाहरूमा आएका सूचनाको आधारमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो सर्लाही जिल्लाका सभापति सुरेन्द्र प्रसाद सिंहका यो घटना छन्, जुन उहाँले आफ्नै अवैध रूपमा चलाइरहेका अवैध क्रसर उद्योग आजसम्म बन्द गर्नमा उहाँले लाग्नु भएन, तर मान्छेहरूलाई तबाही मचाउनको लागि उहाँले अगाडि बढ्नु भएको छ। तर उहाँलाई कसैले केही भन्न सक्नु भएन। तर जुन प्रशासनले उहाँलाई विज्ञापन नै जारी गरेर सूचना निकालेर उहाँको क्रसर उद्योगमाथि प्रहरी टोली लिएर गए तापनि उहाँले निर्देशन दिनुभयो प्रहरीज्यूहरू कि तपाईँ आफ्नो क्रसर उद्योग बन्द गर्नु। तर हाम्रो माननीयज्यूहरू र हाम्रो सभापतिज्यूले किन बन्द गर्नुहुन्छ? तर उहाँले बल जबरजस्ती होस् या जुन प्रहरीज्यूले पहिला बन्द गराउन लगाउनु भयो, त्यही प्रहरी आज उहाँको क्रसर उद्योग चलाउन लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ कि त्यो क्रसर उद्योग अवैध रूपमा छ कि छैन, यो प्रश्न हाम्रो सभापति सर्लाही जिल्लाका छन्। हाम्रो मध्य प्रदेशमा बस्ने सांसद वीरेन्द्र सिंहजीसँग छ, उहाँ पटक पटक मन्त्री बनिसक्नु भएको, उहाँसँग हाम्रो प्रश्न छ कि तपाईँले जुन कानुन बनाउनु भएको छ त्यो कानुन आज पालना भएका छन्, जुन कानुनमा तपाईँ हस्ताक्षर गर्नुभएको छ त्यो कानुन आज किन लागू हुन सकेका छैन? तपाईँ आफ्नो भाइमाथि त्यो कानुन किन लगाउनु भएन? यो प्रश्न उहाँमाथि यो खडा हुन्छन् कि जब उहाँले यस्तो आफ्नो भाइले जुन खालको कार्य गरेका छन् यस विषयमा उहाँले चासो दिनुभएको छ कि छैन? आफ्नो भाइ काठको तस्करीमा अदालतबाट ठहर भए तापनि तर उहाँलाई पद छाड्न उहाँलाई यति मोह लागेका छन्, उहाँले अहिलेसम्म पद छाड्न सक्नुभएका छैन। यस्ता खालका माननीयजीहरू र मन्त्रीजीहरू र एउटा यस्ता खालका नेता र जनप्रतिनिधिहरूले जनतालाई के शिक्षा दिन सक्छ? जनता उहाँबाट के सिक्न सकिन्छ? तर उहाँलाई हामी भन्न चाहन्छु कि जुन बसबरिया गाउँपालिका वार्ड नम्बर 3 का कोठियारको जुन विद्यालय र त्यहाँको मानिसहरूको जुन अवस्था यस्तो खराब भइसकेका छन्, त्यहाँका मान्छेहरू उहाँको विरोधमा बोल्न डराइरहेका छन्। किनकि आज त्यो विद्यालय गएर कोही पनि हेर्न सक्नुहुन्छ, त्यो क्रसर कोही पनि हेर्न सक्नुहुन्छ। आज पनि त्यो क्रसर अहिले चलिरहेका छन्। कहाँबाट उहाँलाई क्रसर चलाउनको लागि अनुमति आयो? त्यो भनेको गृह मन्त्रालयबाट उहाँलाई अनुमति भयो। किनकि आज हाम्रो देशमा दुई सरकारले मिलेर आफ्नो जे मन लागे त्यही गर्न पाइरहेका छन्। दुईटा पार्टीले नेपाल एमाले र कङ्ग्रेस उहाँलाई जे मन लागे त्यही हुन्छन्। अरूलाई कानुन पढाउने र आफ्नै पार्टीका मान्छेलाई कानुन नपढाउने, उहाँकै काङ्ग्रेसका केही दर्जनौँ नेताहरू सर्लाहीबाट गएर पार्टी कार्यालयमा आन्दोलन गरिरहेका छन्, धरना दिइरहेका छन्, तर उहाँको पद अहिलेसम्म खारिज हुन अवस्थामा पुगेका छन्। उहाँ सुरेन्द्र प्रसाद सिंहले अहिलेसम्म आफ्नो पद छोड्न चाहनु भएन। किन चाहनु भएन? माननीयजी, यस्तो खालको नैतिकता तपाईँले सुहाउँदैछ? जुन अदालतले तपाईँलाई दोषी ठहर गरिसक्दा पनि के तपाईँले किन छोड्न सक्नु भएन? यस विषयमा के तपाईँ जवाब दिनुहुन्न? जुन क्रसर उद्योग आज पनि चलिरहेछन्, केही मिडियाहरूले त्यस विषयमा लेखेका छन्, त्यो पनि आधारमा भन्न चाहन्छु। तर यो विषय के आज जनता मारेर के क्रसर उद्योग चल्न पाइन्छ? माननीय नेताजीहरू, तपाईँको शिक्षा यही हो, तपाईँले कानुन बनाएको यही हो कि तपाईँको यो कुरा, यो क्रसर उद्योग हट्नु पऱ्यो कि परेन, यो बन्द हुनु पऱ्यो कि परेन, यस विषयमा तपाईँको स्पष्ट के छ? हाम्रो माननीयलाई किन यो बन्द किन भएको छैन?
यस विषयमा उहाँले किन चासो दिन सक्नु भएन? यो क्रसर उद्योग किन बन्द भइरहेको छैन? यस विषयमा कहिले बन्द हुने हो र जनता कहिले त्यो क्रसर उद्योगबाट सुरक्षित हुने, त्यहाँको बालबालिका कहिले पढ्ने, कहिले विद्यालय जाने हो? आज विद्यालय त्यस क्रसरको कारणले बन्द भइसकेका छन्, तर बालबालिकाको भविष्यभन्दा उहाँको क्रसर छ। क्रसर चलाउनु नचलाउनु, तर कहाँ चलाउनु पर्यो कहाँ नचलाउनु पर्ने त्यो पनि तपाईँसँग शिक्षा राम्रैसँग छ, तर यो शिक्षाको पालन र यो कानुनको पालन कहिले गर्ने हो, यस विषयमा कहिले जवाब दिने, यस विषयका हामी।